विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
प्रधानमन्त्रीको ठाडो प्रस्ताव, भारतको तीव्र दबावपछि तरकारीमा विषादी चेक जाँच नगरी नेपाल भित्राउन मन्त्री परिषदको निर्णय। हेर्नुहोस् त, फलफुल तरकारीको नाममा यसरी प्रत्येक नेपालीको भान्सामा विषादी प्रवेश गरिरहेर स्वास्थ्यमाथि यति ठुलो खेलबाड भइरहँदा पनि भारतको दबावपछि कति चुपचाप हो यो सरकार। के यही नै हो सरकारले जनताप्रति देखाउने माया? भारतको चर्को दबावपछि सरकारले भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफुलको विषादी परीक्षण गर्न पूर्ववत आफ्नै निर्णय परिवर्तन गरेको छ। सीमा नाकामा फलफुल तथा तरकारीको विषादी जाँच गरेर मात्रै नेपाल ल्याउने यसअघिको निर्णयप्रति भारतीय पक्षले असन्तुष्टि जनाउँदै उक्त निर्णय फिर्ता गर्न चर्को दबाव दिँदै आएको थियो। भारतीय दूतावासले नेपालका सरकारी अधिकारीलाई विषादी परीक्षण नगर्न दिएको दबावपछि आफ्नो निर्णयबाट पछि हटेको हो। बिहिबार बसेको मन्त्री परिषद बैठकले सीमा नाकामा विषादी जाँच नगर्न निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। पूर्व एमाले निकटवर्ती मन्त्रीका अनुसार बिहिबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी जाँच नगर्ने ठाडो प्रस्ताव लगेका थिए। हाम्रो राष्ट्रवाद कस्तो हो भन्ने कुरा यसैबाट पुष्टि हुन्छ। योभन्दा अरू के नै भन्न सकिन्छ र? व्यङ्ग्यात्मक शैलीमा ती मन्त्रीले भने, जस्तोसुकै ठुला र चर्का कुरा गरे पनि भारतको दबाव देख्न मुस्किल रहेछ। यसरी मन्त्री परिषदको यो निर्णयसँगै भन्सार नाकामा शुक्रबारबाटै भारतबाट नेपाल भित्रिने तरकारी र फलफुल जाँच नगरी नेपाल पठाउन सर्कुलर जारी गरेको भन्सार विभागका एक उच्च अधिकारीले बताए। गत जेठ 10 गतेको मन्त्री परिषदको बैठकले भारत लगायत तेस्रो मुलुकबाट आउने तरकारी र फलफुल परीक्षण गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा असार 2 गतेदेखि भारतबाट नेपाल आउने तरकारी र फलफुलको विषादी परीक्षण सुरु भएको थियो। कालीमाटी बजारमा आउने तरकारी तथा फलफुल 40% भारतबाटै आउँछ, बाँकी 60% बजार स्थानीय उत्पादनले ओगटेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 26 अर्ब 46 करोड 75 लाख रुपियाँ बराबरको तरकारी र 17 अर्ब 3 करोड 96 लाखको फलफुल भारतबाट आयात भएको छ। हेर्नुहोस् त, यसरी के भारतको दबाब आयो भन्दैमा नेपाली जनतालाई सिधै सरकारले विषादीयुक्त तरकारी खान दिन मिल्छ? यसको अर्थ त के लाग्यो भने के भोलि भारतले नेपाली जनता सबै सखा पार भनेर दबाब दियो भने के सरकारले नेपाली जनता सबै सखा पार्ने हो? त्यस्तै त भयो नि। यसरी भारतबाट नेपालीको भान्सामा विष प्रवेश गरेर यति ठुलो स्वास्थ्यमाथि खेलबाड भइरहँदा पनि नेपाल सरकार केही बोल्न सक्दैन भने के राष्ट्रवादका कुरा गर्ने? तपाईलाई यो खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।